अलिक राम्री राम्री हो, अलिक जाति जाति हुनुभएको छ है।
हाई आयो हाई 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 हाई। यहाँ खुट्टा
सौदा लिएर अब हिँडेको, बिक्री चाहिँ आमाले गर्नुहुन्छ है।
गाउँको मान्छे देखेर खुसी लाग्छ कि यसो भारी बोकिदिन्छ कि भनेर गनगनेर गनगनेर।
मनिला राईले नै काट्नु पर्दैछ यहाँनिर। अहिले के गर्नु अब, काट्नै पर्यो, अल्छी लागिराख्दै भए पनि काट्नै पर्यो।
ल गाइज, मन्दिरा मुला चोर, मन्दिराले मुला चोर ए मनु छोराहरूको।
तपाईँलाई नि यो भाइरस लागेको छ भने कमेन्ट गर्नुहोस् होला।
कमेन्ट गर्नु होला।
अल्छीको प्रजाति बढ्दैछ।
हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म भने चाहिँ अलिकति बिसन्चो बिसन्चो छु है, किनभने हल्का खोकी लाग्दैछ के भएर। अन्त मेरो प्रिभियस भिडियो हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नु होला। अन्त फिलहालमा हामीले त्यो जुन चाहिँ सुट सकेको भिडियो चाहिँ आउनेवाला छ। अन्त अहिले भने चाहिँ आज चाहिँ भने चाहिँ बजारको दिन है। अहिले चाहिँ म चाहिँ बजार जानु चाहिँ परेको छैन, तर पनि घरमै काम छ नि त हाम्रो चाहिँ। भर्खर एक गाली बलुवा अस्ति झरेको छ, ए माथिसम्म जानुपर्छ होला भन्दैछ पछाडिबाट, बजार जानु पर्दैन भनेको सुनेर त। फिलहालमा चाहिँ हाम्रो कोको चाहिँ यसको को आइ भन्नु न, हाम्रो कोको चाहिँ अलिक राम्री राम्री हो, अलिक जाति जाति हुनुभएको छ है।
हाई हाई आयो हाई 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 हाई। यहाँ खुट्टा झन् दुख्दैछ।
झन् दुख्दैछ परे, जाति हुँदैछ भनेको त। र गाइज अहिले भन्छ अब आमालाई चाहिँ माथिसम्म मात्रै पुऱ्याउनु जानुपर्ने र शनिबारले चाहिँ शनिबारेसम्म चाहिँ उयो छैन, जरुरत छैन भन्दैछ हो। आधी बाटो ऊ माथि डाँडासम्म चाहिँ पुऱ्याइदिनुपर्छ। र अहिले भने चाहिँ मेरो चाहिँ यहाँ मेरो पाक्दैछ है, सब्जी पाक्दैछ यहाँ हेर्नु होला है। अब हरियो परियो खानुपर्छ भनेको सुनेको, त्यही भएर चाहिँ यहीँ बेथु पाक्दैछ हो। यहाँ बेथुलाई भुटेको, त्यस पछाडि राख्नु राख्नु उयस मात्रै हुन्छ, खेरो मात्रै जान्छ। ल गाइज अहिले भने म चाहिँ यहाँनिर किनेमा
बिक्री त हुन्छ नि आफ्नो घरको। हाम्रोमा भन्छ पाउली छ साथीहरू।
हिजो देखाइसकेको भ्लगमा मैले यो किनेमा पकाउनु भनेको कि आमा किनेमा पनि कम्ती बेसी देखेन त। यहाँ आमाले प्याक गरिसक्नु भएको छ हो। त्यस सँगसँगै यहाँनिर खोइ लाने घिउ, यहाँनिर दही पनि, ओ यो मही हो, वाउ मही, यहाँ दुध हो, यहाँनिर दुध दही है, यहाँनिर आमाले रेडी पार्नु हुँदैछ।
त्यस सँगसँगै यो सेतो घिउ चाहिँ हाल्यो मैले यहाँ 1 किलो दही बिक्री गरिसकेको छ। यहाँ आधा किलो अलिकति घिउ राख्यो फ्रिजमा
म भने चाहिँ अलिकति खोकी लाग्दैछ। पाक्यो त मेरो बेथु, अब उयो पकाइदिन्छु आप्पाहरूलाई किनेमा खानु भनेर हो। यहाँ हाम्रो बाङ्गाले चाहिँ कौली फलाइसकेको छ है, यहाँ बिक्री गर्नु लागि लानु हुँदैछ।
बिक्री गर्ने।
ए सामान त बोकिदिनुपर्छ, यो चाहिँ हामीलाई बाङ्गाले ल्याइदिनु भएको अरे हो, यहाँ खानु भनेर है। लौखा लौखा यहाँ ऊ कौली अब कतिवटा टिपिदिनु भएछ बाङ्गाले, हाम्रो पनि छ नि।
यो पाउली फुलिहाल्छ।
ए निकै ठुल्ठुलो रहेछ नि त। ल गाइज आज भने चाहिँ ल्या बाङ्गाले बिगारेछ यहाँ काट्दाखेरि। अझै ए बाङ्गा साह्रै माथि माथि काटेछ नि हौ, अलिक तल काट्नु पर्थ्यो यी पातसँगै। ल गाइज यहाँ हेर्नु होला, सब्जी भने चाहिँ यसरी निस्किन्छ है हप्ता पछि। ल आजको सब्जी चाहिँ स्पेसल सब्जी चाहिँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ आजको सब्जी फर्सी पनि छ बजारमा।
नआएको हेर्नु ल,
काट्दैछ आमाले,
साह्रो पर्छ।
कता काट्नु कता काट्नु भएको हेर्नु न आमालाई। छुरीले हान्नु न, छुरीले छुरीले आमा,
नआपे त छुरीले भ्याउँछ नि।
सिधा जान्छ नि। ल गाइज ल उठेको अब
अलिक बिर्सेको जस्तो म त
हाल्यो।
कस्तो लाग्छ।
अब चाहिँ
गाईलाई बिगाउँछ नि।
तपाईँको अन्त यो कोपी त पाक्दै हुन्छ त आमा। ल अब भने चाहिँ अब हामी चाहिँ शनिबारे पुऱ्याउनु, आधी बाटोसम्म भए पनि पुऱ्याउनु पर्ने भयो। यहाँ हेर्नुलाई मैले बोकेको छु। यस्तै हुन्छ घर, यहाँ बसेर के हुन्छ अरे कोको, यस्तै हुन्छ है।
घर बस्यो भने गालाको मासु निस्केछ।
ल गएको आज भने चाहिँ हाम्रो नि खेताला जानुपर्छ। अगाडि यहाँनिर बोकेको छु मैले दुध कौलीहरू है। आमाले के के भन्छ आमा, अलिक गरौँ माथिदेखिको अदुवा मेरोमा हाल्नु ल। ल गाई
मेरोमा के छ भनेको दही
त्यसो पारा भएकै गाउँले गाउँमा बसिसकेपछि यतिकै हो, सौदा लिएर अब हिँडेको, बिक्री चाहिँ आमाले गर्नुहुन्छ है। एउटा दही बोक्नु लगाएको के साह्रो कोरिने गरेको यहाँ हेर्नु न, के साह्रो कोरिने, के साह्रो कोरिने पऱ्यो।
भिडियो नबनाउनु न हौ घिनै लाग्दो त्यही त न एडिट सेडिट राम्ररी निकालिदिएको भए पनि हुन्थ्यो नि।
ल पक्र, कसरी चाहिँ राम्रो निकाल्ने यहाँ हेर्नु होला है। यतिको ब्युटिफुल बुहारीहरू छ होइन, यतिको ब्युटिफुल बुहारीहरूलाई चाहिँ किन एडिट गर्नु पर्यो गाइज होइन।
को हो भनेर सोध्ने होस् न है।
ल।
यहाँ फेरि हेर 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 के देख्नु परेको यस्तो गाइस। यहाँ
दही बनाएन
रिल्स बनाउनु लागि चाहिँ गुवाबारीभित्र पसेको अरे।
घरमा खाने।
यहाँ आफू चाहिँ यहाँ भारी बोकेर फ्याट्टै पटास हिँड हिँड पऱ्यो।
Good good.
लु धन्न यिनीहरू भेटेर धन्यवाद यति भने है है यति भने।
भरे मिठाई ल्याइदिइहाल्छ, त्यसले अदाइ गरिहाल्छ नि।
अँ भरे दिमागले ल्याइदिन्छ ल्याइदिन्छ
ल्याइदिएन भने त अन्त मिठाई ल्याइदिएन को को भन्न थालिहाल्छ।
सामान। ल गाइस यहाँ हेर्नु न, एक प्रकार दही बोक्दिएको होला, निउ खोजेर खोजेर मार्नु आँट्यो यहाँनिर हामीलाई है।
होइन गाई, किनभने यहाँ 3-4 केजी जस्तो छ दही।
यहाँ हेर्नु न, यहाँ
यो दहीको बच्चा उनीहरूले खान्छ, मलाई भारी बोकेर हेर्नु नि गाई।
कस्तो निउ खोज्छ, निउ खोज्दैछ।
खोजेको छुइनँ बाटो हेर्नु कस्तो छ हाम्रो बाटो।
गाउँको मान्छे देखेर खुसी लाग्छ कि यसो भारी बोकिदिन्छ कि भनेर गनगनेर गनगनेर।
गनगनिँदो गर्नु खालि भारी बोकाउँछ नि त मलाई।
आया ल यस्तो बाटो हिँड्नुपर्छ यहाँ हेर्नु होला यो, देख्न सक्नुहुन्छ।
नाना चाहिँ फर्केर आउँदा यो बाटो छ है हाम्रो चाहिँ भनेको थियो होला।
आया गल्यो यहाँ हेर्नु न, यसरी भारी बोकेर गएर कमाएर ल्याएर खुवाउनुपर्छ गाइज।
एउटा भ्लग हुन्छ त, जाउँ न भनेको नि आन्टीसँग नानालाई।
आया यो गाइस, यो रोड त बनिएको छ तर गाडी चाहिँ कुदेको छैन अहिले है। तर अझै काम सकेको छैन अरे नि त। रोड त मजाको भएको छ नि है। बिग्रियो भने भयो आमाको। म परेसान मात्रै भनेको आमाले फेरि आमालाई पनि भारी बोक्ने बानी हराइसकेछ है। भोलि स्यालाको बिमार भइहाल्छ, त्योभन्दा चाहिँ आफै बोकिदिएको फेरि।
तिमीहरूले अझ लगिदियो दही सबै एक्लै बोक्नुपर्छ नि।
यहाँसम्म मात्रै मेरो यात्रा चाहिँ अब आमाले लानुहुन्छ है, सक्छ होला।
लगाएर
ल बाई बाई।
गोबर प्याजी नल्याउनु हुन्छ ल बाई।
गोपा बाजी चाहिँ नल्याउने। ल अब चाहिँ म चाहिँ फर्केको, अर्को हुन्छ अब झन् कहाँ पुग्नुपर्छ म चाहिँ एक्लै यो बाटो। ल अहिले भने चाहिँ अब चाहिँ म चाहिँ के गर्नुपर्ने भनेको चाहिँ यहाँनिर तपाईँहरूलाई म देखाउँदैछु। ल यहाँ हेर्नु न, चिन्नुहुन्छ होला है यो के हो। यहाँ हेर्नु न कत्रो कत्रो चाहिँ माने ल्याउनु भएको थियो आमाले होइन। अब यसलाई चाहिँ काटेर चाहिँ सुँगुरलाई चारो बनाइदिनु पर्ने। अरे सानो गर्नु छैन त हौ, एउटा होला 3-4 केजी यत्रो काट्यो भने हुन्छ नि कोको। ए फ्याँक्नुपर्छ यसको भुत्ला फ्याँक्नुपर्छ अरे हो। त्यस पछाडि चाहिँ अब यसलाई काट्नु कुटकाट पार्नुपर्छ। हँसिया लाग्ने दिन। यहाँ म काट्छु भने क्या आप्पा आइपुगिहालेछ, आप्पाले काट्ने भनेर लु काट्ने काट्ने। वाउ धोइराख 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 माने हेर्नु न। यहाँ भने चाहिँ आज चाहिँ हाम्रो चल्दैछ माथि यो फिनिसिङ अरे, यसको चाहिँ यो ढलाइ गर्नु हुँदैछ है, फिनिसिङ ढलाइ अरे। मामा नै फ्री हुनुभयो र यहाँनिर। अहिले भने चाहिँ के भन्छ त, आप्पाले मलाई ठग्यो, यहाँ आप्पाले काट्छु भनेर छोडिराखिदिएको त यहाँ हेर्नु न, छोडिराख्दैछ र त मनिला राईले नै काट्नु पर्दैछ यहाँनिर। अहिले के गर्नु अब काट्नै पर्यो, अल्छी लागिराख्दै भए पनि काट्नै पर्यो। सुँगुरलाई नभए बेलुका भोकै हुन्छ, त्यसले गर्दाखेरि अब म चाहिँ यसलाई चाहिँ ल ए फोन झऱ्यो फुटेन।
यस टेन्सन छ किनभने यो माने हो कि यसले चाहिँ चिलायो भने चाहिँ यस्तो डेटी चिलाउँछ, यस्तो डेटी चिलाउँछ, के भन्नुपर्ने त्यो खुकुरी चाकुभन्दा ठुलो। अब चाहिँ सुँगुर पाल्नु त्यसै छैन गाइज। ऐँचेको भयो, ऐँचेको भयो, ऐँचेको भयो। ल 1 2 3। तपाईँहरूकोतिर चाहिँ सुँगुरलाई के को चारो दिनुहुन्छ कमेन्ट गर्नुहोस् है त ल। हामी चाहिँ दाम्छा, केराको दाम्छा प्लस माने दिने गर्छौँ। हाम्रो सुँगुर भएको मिठा छ तर दाम्छा अरूहरूको सुँगुरलाई नपकाइ खान्छ अरे, हाम्रो चाहिँ पकाएर दियो भने मात्रै। आपा काट्छु भनेर बाउले ढाँट्या। यति नै पकाइदिनु आपा, आपा यतिले हुन्छ।
चाहिँ पकाउने अनि भेटौँला गाइस यो।
ल फाइनल्ली हाम्रो चाहिँ टोइलेट चाहिँ यहाँनिर आप्पाले त भन्नु भएन, मामाले कम्प्लिट गरिसक्नु भयो, आँट्नु भयो हो। आप्पाले त होइन नि, ए आप्पा त छैन, ऊ खालि सुपरभाइजर हो, यता जान्छ होइन हल्लिन्छ, उता जान्छ हल्लिन्छ, कामै गर्दैन। यहाँ हेर्नु होला है यतिको भएको छ। अस्ति बनाउँदा कत्रो ठुलो दिएको थियो, अहिले त यत्रो पो लाग्यो हौ। यहाँनिर टोइलेटको पेन चाहिँ हाम्रो डिङडिङेले जोडेको अरे, बाङ्गो पो जोडेको छ जस्तो लाग्दैछ। ल हेर्नु होला, अब एक दुई दिन बादमा चाहिँ कम्प्लिट भइहाल्छ। र अहिले भने चाहिँ हामीहरू चाहिँ हिँडिसक्नु आँटेको हो, हिँडिसक्नु आँटेको भन्दा हिँडेको। यहाँनिर चाहिँ हाम्रो अघिको माने चाहिँ कतिको भयो देखाइ यो गाइस, म खाउँ खाउँ लाग्दो भएछ। अब चाहिँ लाग्दैको हामी चाहिँ फेरि चारो ल्याउनु लागि हाम्रो यहाँनिर म देखाउँदैछु। यस्तो बेसी कराउने सुँगुर छ नि, म तेरो थुतना काट्छु म। यही यही यही। ल हेलो, ल बोक। हामी चाहिँ परनिर के दिनु गएको हेर्दै जानु होला है त। ल यहाँ भने चाहिँ अहिले चाहिँ ऊ मन्दिर नुहाइधुवाइ गरेर चाहिँ अलिक राम्री राम्री देख्दैछ है होइन, कसरी नुहाइदियो मैले भन्थेँ त। सब यहाँनिर नुहाइदिनु नि पर्ने बच्चेराहरूलाई हो।
अन्त म सधैँ त छु नि, अरू बस्नु बनाएको छुइनँ।
नापिसे नापिसे। ल गाइज, अब भन्छ हामी चाहिँ यहाँ चाहिँ कहाँ गएको भने चाहिँ यहाँनिर चाहिँ यहाँ देखाउँदैछु है। यहाँ हेर्नु न, यहाँ बेथु हो, यो बेथु चाहिँ उखालेर लगेर चाहिँ आइ अब त्यो सुँगुरको चारोमा हाल्नुपर्छ, त्यसले गर्दा आएको। लु मन्दिर उखाल्दै दिएँ, म यसको पिन फ्याँक्छु।
उखाल्नु।
अनि फिलहाल यहाँ चाहिँ नानाले मलाई क्यामराम्यान बनाइसक्नु भएको छ।
क्यामराम्यान बनिसक्छ, काम गर भनेको अन्त ऊ फोन पक्रेर के गर्नु थाल्यो अन्त यहाँ। अब भने चाहिँ अघि त्यो जुन चाहिँ बसाएको उयसमा चाहिँ है हाल्नुपर्छ। अहिले चाहिँ आज गरम लाग्यो भनेर मन्दिरालाई गरम चिसो पानीले नुहाइदिएको, झन्डै कामेर स्यालाक्कै गयो होइन। आज गर्छ पानी हालिदिँदा नि लगाइज भने चाहिँ हामी चाहिँ यो चाहिँ लगेर चाहिँ के गर्छौँ भने चाहिँ सुँगुरलाई चारो चाहिँ हो, यसलाई चाहिँ पुच्छरलाई चाहिँ हो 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 हो
गरिनँ। अनि यो हाम्रो यता तिमीहरूको बारी चाहिँ यस्तो यस्तो खालको बिउ छ।
हो त्यो चाहिँ के हो त्यो मुनिको चाहिँ
ए के पो पठाएछु। ल जाउँ, यति भए पुग्छ।
अहिले तँलाई एक झोला लानुपर्छ। आइज आइज, लु उखाल्दै दे अब। लगाइ क्यामेराको बादमा अब भेटौँला बादमा।
ओके गाइस,
लु उखाल उखाल उखाल्दै मलाई दे त बहिनी। मन्दिरा चाहिँ कतिको अल्छिनी छ भनेर तपाईँहरूले गेस गरिहाल्नु भयो। हेर्नु न यहाँ आइ एक मुठा काटेको त घर जानु भन्छ है।
कहाँ छोस् तँ? म कति काम गरिरहेको छु यहाँ। नानाको त
उयो यो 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 मेरै मारी उखाल त नानी, ए हौ त्यहाँबाट उखाल्दै उखाल्दै आइज।
डल्लै उखाल्दैनौ।
अँ एक एक साइड गर, फेद एकपट्टि गर, त्यहाँदेखिको काट्नु सजिलो हुन्छ नि त। यसरी यसरी यहाँ हेरी यसो गरेर उखाल्नुपर्छ यसरी। ए तिमी त खोइ कहिले हुने गोर्खाले हुने पाराले। यहाँनिर फेरि यो पनि छ नि, यहाँ हेर ओइ बहिनी, ओइ मन्दिरा यहाँ हेर, यो चाहिँ फेरि यो उखाल्नु हुँदैन नि फेरि। ल यो उखालिस् भने चाहिँ तँलाई नि मनुष्यहरूले आएर उखाल्छ फेरि।
किन उखाल्छ?
यो रोपेको हो।
म गाडेकै छुइनँ भुइँमा।
अँ न ल ल ल ल अब भने चाहिँ हामी चाहिँ ल बेसी गन्थन होइन, अहिले भेटाउनुपर्छ ल।
गाडेकै छुइनँ, कसरी उखाल्नु? आउँछ भित्र टक्कै नगर्नु न, भनेको त नि बिहान पछि त्यस्तै त हुनुपर्छ त नि।
बल्ल बल्ल हाम्रो मन्दिराले जाँगर चलाएर काम गर्दैछ हौ, धन्न यतिको चाहिँ। नभए त सुती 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 मात्रै खानु भन्छ क्या मन्दिर चाहिँ, खालि सुती सुती, यत्रो अल्छिन छ कि सुती सुती अरे उसलाई क्या ठ्याक्कै दिएको ठ्याक्कै खानु मात्रै क्या।
त्यस्तो चाहिँ गर्दिनँ ल, ल त्यस्तो चाहिँ गर्नु दिँदैन है, तेमाले मलाई लात्ता लाएर पो खेदाउँछ।
साँच्ची त्यस्तो पो छ त हाम्रो मन्दिरा त गाइस, देख्नुभयो हो, त्यस्तै छ ल हाम्रो मन्दिरा चाहिँ, हो कि होइन भन त मन्दिरा त्यस्तै छस् त, त्यस्तै छस् ल।
त्यस्तो छैन गाइस, छैन ल गाइस, तर छैन ल गाइस, छैन ल गाइस।
यति साह्रो अल्छिनी छ कि गाइस अब मन्दिरा हाम्रो घरमा बसेर चाहिँ कहाँ अराउँछ भने चाहिँ फेरि भागिहाल्छ, फेरि म गएर स्पिडमा तर लिएर आइहाल्छु। ल अब भने चाहिँ यो बेथु डल्लै उखालिदिनु पऱ्यो हो है मन्दिरा पन्दिरा। यो के भएको मान्छे
माको छ न, नगर्नु न,
तिमी त के भएको मान्छे ल,
यस्तो किन लाग्छ नहाल्नु यो, नगर्नु नगर्नु ल,
तिमी त कस्तो छ हो यत्तिकै हेर न ऊ त ल, ठिक लागेन मन्दिरा मलाई। अह के भएको मन्दिरा त ल यहाँ हेर न है, छ्या ऊ त म माको होइन, म चैतको हो गाइस।
माको छौ, नगर्नु न, छोड्नु न, नगर्नु।
ल आइज आइज आइज, ल जाउँ, ल हँसिया बोक ल, मुला खान्छ ल पर्खिन, मुला झोल ल मन्दिरा म होइन है चोर चाहिँ, मुला चोर चाहिँ मन्दिरा होला गाइस, यहाँनिरको मन्दिरा चोर।
सोध्ने को हो त्यही हुन्छ चोर।
ल यहाँ हेर्नु न, चोर्नु आँटेको छ मनु छ न यहाँको तपाईँहरूको मुला चोर्ने चाहिँ मन्दिरा ल गाइस यहाँनिर यो मन्दिराले खान्छु भनेर चोरेकै।
होइन, यहाँ सोध्ने को है त्यही हो चोर। लु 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 खाँदिनँ, लु लु खाँदिनँ खाँदिनँ भने
लु यो बल्ल लु लु ए मन्दिरा, यो मुला चोर चाहिँ मन्दिरा ए। ल खा खा छिटो न खान, पक्रिन छिटो खान हेत्तेरी। नि पक्री पक्री यो दे, यो उसो मुला हालिदिनुपर्छ। ल गाइज मन्दिरा मुला चोर, मन्दिराले मुला चोर ए मनु छोराहरूको।
ए म खाँदिनँ त्यसो भए।
ल आइज आइज जाउँ जाउँ भयो। अब हाम्रो यहाँ भारी नै पुग्यो, अब गएर चाहिँ टक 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 काटेर हालिदिनुपर्छ होइन।
पाएको छ न तपाईँ त खाने।
ल आऊ कम इन कम इन। तो चलते हैं गाइस, मिलेंगे बाद में। यो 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 हुन्छ कि हुँदैन होला, हेर्नु न। हामी चाहिँ सानोमा चाहिँ पुरा खान्थ्यौँ। हेर्नु न बैसी लड्यो है माया वीरबाट हेर।
यस्तो गरेर
ल ल ल खाइदिएन ऐसेलु। यो जग्गामा चाहिँ यस्तो पाउँछ नि त ऐसेलु है। ऐसे हामी सानो हुँदाखेरि पुरा खान्थ्यौँ है।
आहा, रातो रातो ऐसालु।
रातो रातो ऐसेलु यो।
मन्दिराको लागि पकाइदिएको बेलुका छुरीले पो ल्याइरहेछ।
तपाईँ सुँगुर
यो भुस आफै हालिदिने होला आपा। हेर्नु है, यो चाहिँ हो मन्दिराको लागि।
भोकले साह्रो पार्यो पापा,
ल गाइस यहाँ देख्न सक्नुहुन्छ
मजाले पाक्दैछ।
मन्दिराले खान्छ अहिले अहिले चप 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 गर्दै सुँगुरले जस्तो।
सरी ल, म चाहिँ खाँदिनँ, तपाईँलाई बनाएको। आज सोचेँ अरे कि आज चाहिँ म आफ्नो खाना आफै बनाउँछु भनेर।
हामी चाहिँ सुँगुरलाई चाहिँ यस्तो फेसिलिटी छ गाइस हेर्नु होला, र पनि सुँगुरले सन्तोकै गर्दैन,
अब झापड हानिदिनु त। गाइस यहाँ हेर्नु, सुँगुरलाई चाहिँ मान्छेको जस्तो फेसिलिटी छ।
मन्दिराले पनि खाँदा हुन्छ यो।
यस्तो को खान्छ, यस्तो सुँगुरहरूले मात्रै खान्छ। चलाम चलाम
अब आज पकायो 2 दिन जस्तो त पुग्छ।
जय।
फेरि छोडे तातो पोल्छ है बहिनी, पोल्छ है पोल्छ है।
ए भाग्य चाहिँ राम्रै छ, झन्डै खुट्टामा झऱ्यो।
यो मनपर्छ भने खान आउनु होला।
मनिला राई डिस, यो डिसको नाम के हो सेफज्यू?
ल यसको नाम चाहिँ हो तिम्रो यो चाहिँ हो नि, यो के भन्छ यो ब्रेड हो, ब्रेड देख्न सक्नुहुन्छ।
यस्तो मिठो खानु चाहनुहुन्छ भने चाहिँ
मामा दुध तताइदिउँ, दुधसँग खानु ने
दुधसँग चिया किन बनाउनु, दुधसँग खानु, म खान्छु दुधसँगै। गाइस म नि खान्छु हौ।
तँलाई कसले दिन्छ बाफ्रे, पापालाई भनेको यहाँ हेर न। भइहाल्यो यति नै हालिदिउँ।
गाइस अब एकैचोटि अब सेफ मनिला राईज्यूले बनाइसक्नु भएको छ उहाँको डिस एकदम सफा सफा भाँडातिर, अनि खानेवाला जज चाहिँ उहाँ हुनुहुन्छ, म होइन गाइस, यहाँ हुनुहुन्छ।
अब यो मन्दिरालाई हो स्पेसल हुन्छ भरे मन्दिराले खान्छ। ल्याऊ काट्नु अल्छी
ला हेर्नु, आजकलको अल्छी साह्रै बढिसकेको छ। तपाईँलाई नि यो भाइरस लागेको छ भने कमेन्ट गर्नुहोस् होला।
कमेन्ट गर्नु होला।
अल्छीको प्रजाति बढ्दैछ। ल त गाइस, एकछिन बाद भेटौँला।
र अहिले भने चाहिँ सबै काम सकेर है मेरो चारो सारो पनि बसाएर अहिले चाहिँ यहाँ माथि तल आइसकिसकेको छु। माथिल्लो तल पनि चढाइ हुँदैन नि, आमामा त्यस्तो बिजी हुन्छ घरमा उयो गरेपछि, काम गर्नु थालेपछि हो। यहाँ अलिक काँचो क्या, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन है। अन्त यति नै, अब फेरि बेलुका हुँदैछ, भात पनि पकाउनुपर्छ। आजलाई चाहिँ यति नै। आजको भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ, लाइक कमेन्ट सेयर, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि बजाइराख्नु होला। अनि हेर्दै जाउँ हेर्दै जाउँ, यस्तो यस्तो भिडियोहरू आउँदै गर्छ। फेरि भोलिको ब्लगमा भेटौँला। यति भन्दै आजलाई bye bye, see you next vlog. यो।